So hello and नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। सो आज चाहिँ लाइक अस्ति नै मैले गिभ अवे राखेको थिएँ 90,000को साइकल, त्यो भाइ चाहिँ अहिले फ्री भएको रहेछ। अनि आज 1 बजे भनेको थियो तर 1:36, किन 1:36 भयो भन्दाखेरि चाहिँ मलाई ट्राफिकले समात्यो क्या, अनि त्यही कारणले अनि यताउता गर्दा गर्दै होइन चिटसिट काटेर चाहिँ अनि आएँ अहिले। सो त्यही भएर चाहिँ भेट्न आएको भन्न भन्दैछ म त्यहाँ अहिले लाइक सी is there है। सो त्यही हो गाइज, अहिले चाहिँ अब प्याङ जान आँटेको, लगभग 2 घन्टा जति त अनि चक्रपथको पुलिस स्टेसनमै बसेँ। अनि यताउता मिरर किन नहाले भन्दै थिएँ होइन, अनि यसो यसो भएको, धेरै म युजुअली चलाउँदिनँ नि त एनएस, त्यही कारणले गर्दाखेरि। अनि टक्क रोकेको थिएँ मलाई, रोकिदिएँ ल लिएर जानु भने हेलमेट राख्दै थिएँ, हेलमेट चाहिँ दिएन मैले, किनभने लाइक त्यसको फर्म हुन्छ नि, ठुलो मान्छेको त ठुलो टाउको हुन्छ नि त, अनि फर्म अलिक ठुलो हुन्छ क्या, त्यही कारणले गर्दा हेलमेट पनि ठुलो हुन्छ। त्यही भएर चाहिँ मैले अनि ट्राफिक सरकै हेलमेट मगाएर अनि त्यहाँबाट बाइक लिएर गएर यताउता गरेर के अरे हो भने आफूले लगाएको हेलमेट त म कसैलाई दिन्न, युजुअली अब आफ्नै साइजको छ भने त दिने होइन। सो त्यही हो, भाइले कुरेर बसिरह होला, जानुपर्छ। सो अल राइट गाइज है, ठ्याक्क अहिले चाहिँ म चक्रपथभन्दा अलिकति यतापट्टि छु। अनि बिहान मलाई चाहिँ ठ्याक्क चक्रपथमा समात्यो क्या, अनि रिजन चाहिँ किन भन्दाखेरि मिरर नभएर क्या है, अनि लाइक साउन्ड पनि अलिक ठुलो छ नि त। अनि गएँ गएर अब त्यही त हो नि होइन, पैसा भन्दा पनि धेरै ठुलो चाहिँ सपना हुन्छ क्या, लाइक पैसा भने त आउँछ जान्छ होइन, रहर भने फेरि फेरि आउँदैन क्या। त्यही भएर चाहिँ अनि गएर चौकीमा चिटसिट काटेँ होइन, टक्क लाएर, त्यही त हो नि। मिरर छैन अहिले पनि, फेरि फेरि चिट काट्छ अहिले। अनि साइलेन्सरको पनि हानिदिएको ड्याङ्ग लाएर, अब के भन्नु होइन, केही छैन। अब ए यसो यसो हुन्छ क्या, यत्रो बेर लाइनमा बस्यो अब निस्केर हिँडिदिरह भने। सो म उता साइडमा जानुपर्ने, कसरी हुन्छ त। उफ, ठ्याक्क म चाहिँ बिहान उताबाट आउँदै थिएँ क्या, यसो आउँदाखेरि ठ्याक्क समातिदिरह भने मलाई झापा लाएर, केही पनि छैन। उताबाट सुइँ माथि गएर फेरि यसो घुमेर आउनु पऱ्यो क्या, मजा आउँछ नि त्यसरी होइन, राइड पनि हुन्छ, लाइनमा पनि बसिरहनु पर्दैन। सो भाइको चाहिँ दाइ र भाइ आएको छ अरे दुईजना होइन, दुईजना मिलेर चाहिँ अब यहाँबाट फेरि धादिङ जानुपर्ने रे, 2-3 घन्टाको बाटो रहेछ। गएर फेरि अनि त्यही त हो नि होइन, ढिला हुन्छ भनेर मैले 11 बजे बोलाएको थिएँ, बट 11 बजे चाहिँ के भयो भन्दाखेरि मेरो बाइक समातियो। अब बाइक समातेपछि अब अर्को बाइक लिएर जान सक्थ्यो, त्यही पनि किन बाइक छोड्नु भनेर सबै होइन फर्मालिटिजहरू पुरा गरेर अनि त्यसपछि यही एनएसए लिएर आएँ मैले चाहिँ, केही छैन। सो यहाँबाट चाहिँ हामी सिधै जान्छौँ है, किनभने यताबाट गयो भने नि राम्रो बाटो छ, यताबाट चाहिँ धेरै जाम पर्दैन क्या, that's why. टक्क लाएर ला जाम पराइगयो नि, उतैबाट जाने बनाइदियो यार। नो वरिज नो वरिज, मलाई सम्बन्धित ट्राफिक दाइ यही हो। ए सही हो सही हो ल। तर टु बी अनेस्ट होइन, यसको साउन्ड चाहिँ यस्तो बवाल छ नि, like can't explain in words क्या। इभन मेरो यसको भन्दा 4 गुणा बढी ठुलो छ है क्रस फायरको आवाज चाहिँ, बट यसमा जुन साउन्ड छ नि क्रस फायरमा त्यो छैन क्या। क्रस फायर चाहिँ डुडुङ डुडुङ फाल्छ होइन, यसको चाहिँ बेस क्या हुनु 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 टाइपको क्या। ओए खाली बाटो रहेछ बत्तम न त एकचोटि होइन। 87 गयो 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 गयो। यो हो नि त शैली, कति बसी एनएस कुदाएको यार मैले यसरी, लाइक स्पिड क्या 118 जति गयो होला, I don't know exactly है। आफू नै केयरफुल हुनुपर्छ एकदमै, आफूले हान्छ भन्दा नि अरूले आएर हानिदिन्छ क्या। अब यहाँ त यस्तो छ नि, लाइक आफू त अब राम्रो चलाइन्छ, ओभर कन्फिडेन्स भए पनि अरूले आएर ठ्यास्स छुइदियो भने लाइक तपाईँ 40को स्पिडमा किन नहोस् होइन, तपाईँलाई छुयो भने त तपाईँ अभियसली पल्टिनुहुन्छ नि त। त्यही भएर अरूबाट चाहिँ केयरफुल हुनुपर्छ क्या यहाँ आफूभन्दा नि। अहिले चाहिँ बबाल मजा आयो यार, कर्नरिङ हाने ल। यो नि त शैली, म कति रमाएको यार। ओए ओए ओए, यहाँ पनि फेरि जाम रहेछ यार, जहिले हतार भयो भने यसरी जाम हुन्छ क्या टक्क लाएर। त्यही भएर यहाँबाट यसरी भित्र जाने होइन, यहाँबाट भित्र गएर उताबाट निस्किनुपर्छ क्या, अनि जाम हुँदैन। त्यही त हो नि, अब गर्नुपर्छ नि होइन, यसो घुम्नु नि पाइयो। गयो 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 ल, जाउँ जाउँ जाउँ। कस्तो लाग्यो आइडिया गाइज? कतिले चाहिँ पागल भन्दो होइन, तर it's a good idea क्या। लाइक कुर्नु नि पर्दैन, केही पनि पर्दैन, त्यहाँ जाममा पनि बस्नु पर्दैन, आरामको छ यार यहाँ।
मजाको। ल हेर्नु त ल, सबजना भर्खर जाम छुट्दैछ, म आइसकेँ यहाँ। के भएछ बाइक यस्तो घाममा यार ठेल्नु पऱ्यो भने त यस्तो हुन्छ नि यार। यस्तो घाममा लगभग कति बज्यो अहिले, 2 बजेको घाममा यसरी बाइक ठेल्नु पऱ्यो भने त कस्तो फिल हुन्छ होला त। अब हेल्प गर्नुहुन्थ्यो होइन, के भएको मलाई पनि थाहा छैन, तेल सेल सिद्ध्या भए त दिनुहुन्थ्यो। सो गाइज अहिले चाहिँ म ठ्याक्क होइन दबामाक आइपुगेँ। देख्न सक्नुहुन्छ मान्छेको भिड, आमामामामा यस्तो भिड बढाएको छ नि अहिले त यार। 4-5 बजी त यो बाटो हिँड्नै सक्दैन भने अहिले बेलुका अफिस टाइम भएपछि। पहिला पहिला चाहिँ कोभिडले गर्दा अलिकति मेन्टेन भएको थियो, अब त्यही त हो नि होइन, सबैलाई ज्यानको माया त भइहाल्छ नि, त्यति बेला घरबाट कोही निस्किँदैन थियो नि त। सो अहिले चाहिँ सबजना आफ्नो आफ्नो काममा बिजी भएर चाहिँ अनि अहिले आमा बाटो त यस्तो बिजी छ नि अहिले झन्। सो यहाँ फेरि जाम परे जस्तो छ। म चाहिँ यहाँबाट सिधै गएर लेफ्ट लिनुपर्ने, त्यहाँ प्याङ छ है, कतिजनालाई थाहा पनि होला। प्लस अब यो यसपछि नि तपाईँलाई एउटा गिभ अवे छ है यही भिडियोमा, अलिकति आज गिभ अवेको नि यसो अनाउन्समेन्ट गरिदिउँ कि भनेर, किनभने एउटा गिभ अवे सिद्धियो नि त, अर्को गिभ अवे राख्ने हो नि त होइन। मलाई चाहिँ फाइदा केही छैन है यो गिभ अवेबाट, लाइक 90,000को साइकल पाउनेले पायो, अनि अरू जो जसले जे जे पाउँछ पाउँछ होइन, मैले चाहिँ केही पनि हुँदैन क्या। जस्ट तपाईँहरूले माया देखाइदिएको बापत मैले I'm giving you this है, जे जे पाउँछु मैले होइन, एज अ हुन्छ नि अब के भन्नु, स्पोन्सर्स यताउता जे हुन्छ, मलाई कसैले 1 रुपियाँ पे पनि गर्दैन, केही सामान पनि दिँदैन, जस्ट तपाईँहरूको लागि मात्रै हो क्या मैले यति गरिदिएको चाहिँ। सो देख्न सक्नुहुन्छ जाम त आमा 390 र आरएम नकुदाउनुको कारण यही हो क्या, दुइटै अलिकति पावर अलिक बढी छ नि त, अनि इन्जिन बढी हिट हुन्छ क्या। यो चाहिँ जहाँ कुदाइ नि हुन्छ यो एनएस चाहिँ। धुवाँ फालेछ यहाँ त, इन्जिन गएछ यार, इन्जिन चोइट, कालो धुवाँ फाल्ने बित्तिकै इन्जिन चोइट है। फेरि निलो निलो धुवाँ फाल्यो भने चाहिँ गयो, कालो धुवाँ फाल्यो भने चाहिँ कार्बोरेटरको पनि हुन्छ, चिसोले गर्दा नि हुन्छ कुनै कुनैमा चाहिँ। ठुलो टिभी यार कहिले चलाउने होला क्या त्यहाँ भिडियो, अस्ति नैदेखि 3 चोटि भनिसकेँ मैले यार, एकचोटि सोध्नु पऱ्यो यो टिभीमा अहिले चलाउँदैन होला हाम्रो त। 5 मिनटको यस्तो बब्बाल बब्बाल साइकलको भिडियो राखेर यसो चलाउँ भने कति लिँदो रहेछ है। कोहीसँग आइडिया छ भने भनिदिनु होला है कमेन्ट सेक्सनमा, ऊ त्यो टिभीमा कति लिन्छ 5 मिनट चलाएको, र रहर मात्रै पुरा गर्नु छ क्या। सो यहाँबाट चाहिँ म लेफ्ट लिन्छु है, सिधै गयो भने ठमेल, यता गयो भने चाहिँ चक्रपथ पुग्छ। त्यो बाटोमा भनेको अघि ठ्याक्क होइन रेड सिग्नल बल्दिरहेको क्या, 3-4 मिनट चाहिँ कुर्नु पर्थ्यो नि त, त्यो यताबाट राइट पनि हुन्छ। गयो गयो ल, जाउँ जाउँ भित्र जाउँ। हेलो के छ भाइ, जाउँ जाउँ भित्र हिँड न, अनि चिया खाऊ। सन्चै आऊ आऊ। सो हाम्रो विनर भाइ बाहिरै कुरेर बसिरहेको छ, भित्र आउनु छैन। सो राइट now है म चाहिँ प्याङभित्र आएर पनि भाइ विनर यतै हो। आउ ल इन्ट्रो देऊ न त आफ्नो अलि राम्रोसँग।
मेरो नाम चाहिँ आगमन खतिवडा, म चाहिँ धादिङबाट आएको।
अनि क्लास 9मा प्लस उसले गिभ अवेको लागि बनायो होला इन्स्टा आइडी पनि।
क्लास 9। अलि अगाडि बनाएको थिएँ तर जस खासै एक्टिभ चाहिँ थिइनँ।
जस्ट लक्की रहेछ भनौँ न होइन। के भयो भन्दाखेरि चाहिँ गिभ अवे सेलेक्ट गरेको 2-3 दिनभित्रमा आऊ भनेको, कहिले बे कहिले स्कुल अनि यताउता कारणले गर्दाखेरि वेटिङमा राखेको थियो क्या। सो कतिजनाले कमेन्ट पनि गरिरहनु भएको थियो गिभ अवेको के भयो भनेर होइन। मैले योभन्दा दुई हप्ता अगाडि नै उसलाई लिन आऊ भनेको थियो, मिलेन छ। अनि यता हाम्रो ब्रदर आउनु भएको रहेछ, साथी चाहिँ, ब्रदरको नि इन्ट्रो दिउँ न।
म चाहिँ समीर खतिवडा, आगमन खतिवडाको चाहिँ भाइ।
ए आफ्नै दाइ, ए ठुल्डाडीको छोरा।
अँ, ठुल्ड्याडीको छोरा।
सो यही हो भाइलाई आज साइकल कस्तो फिल भइरहेको, जाउ त एकचोटि बस्छ। पहिला पनि साइकल चाहिँ रहेछ ठिक्कवाला होइन। अल गुड छ, के चेन्जेसहरू गर्नुपर्ने, कलरहरू यताउता
छैन, सबै राम्रो छ।
ठिक छ होइन त? सो त्यही हो। अब यतैको मान्छे भए भए चाहिँ अलिकति राइट साइड लानुहुन्थ्यो होइन, अलिक टाढाबाट आएर रहेछ, 6 बजी हिँड्ने होइन, 6 बजी हिँडेर 10 साढे 10मा आएर रहेछ होइन, लगभग 4 घन्टा। अब जान नि फेरि 3-4 घन्टा लाग्छ मजाले, प्लस धादिङ भनेपछि त जाम पर्छ होला यहाँ उसमा। त्यही हो। अब के भन्नु होइन, मलाई वेटिङमा राखिदिएर भाइले के भन्नु छ अरू?
छैन केही छैन।
लाइक
अब
खुसी कस्तो के के लागिरहेछ?
एकदमै खुसी भइरहेको।
फर्स्ट टाइम हो यसरी क्यामेरामा बोले? ए भाइ अलि लजायो क्या। सो बडी हेर्दा चाहिँ अलिकति सस्तो खालको देखिन्छ होइन, तर यसमा भएको जुन हुन्छ नि ब्रेक्सहरूदेखि लिएर ह्यान्डलदेखि लिएर, अनि यो जुन मैले अस्ति नै तपाईँलाई डिफ्रेन्सिएसन भनेको थिएँ है, यो भनेको चाहिँ स्टन्ट हान्नको लागि बनाएको, अनि यो भनेको चाहिँ नर्मल साइकलमा हुन्छ यस्तो लामोवाला। So this one's for stunt है, मेनली भने चाहिँ स्टन्टकै लागि गरे हो क्या यो चाहिँ, सस्पेन्सनहरू गियरहरू। ल भाइ कङ्ग्रेचुलेसन, एक दुईवटा सिनेमेटिक हेरौँ अनि एकछिनमा भेट्नु है त।
हस्, thank you.
सो अल राइट गाइज है, अहिले चाहिँ आगमन भाइलाई चाहिँ हुन्छ नि साइकल मन परेको भनौँ न, के चेन्जेसहरू गर्नुपर्ने भए चाहिँ चेन्जेसहरू पनि गरिदिन्थेँ म, तर is okay with that है। केही चेन्जहरू पर्छ पर्दैन?
पर्दैन, सबै।
सब ठिक छ। उसको चाहिँ धादिङबाट नि अझै 2 किलोमिटर माथि रहेछ, अनि गियर चलाउन आउँदैन रहेछ उसलाई राम्ररी, थाहा छ नि कसरी चलाउने अब टक्क लाएर। केही गरी अब तिमीलाई साह्रो बनाउनु पऱ्यो भने चाहिँ यहाँ तलपट्टि छ है, यो बटन थिच्ने अनि गिलो पार्नु पऱ्यो नि यो है।
हस्
यो चाहिँ 1मा गयो, यो 10 स्पिडको भयो है।
हस्।
यहाँबाट यसरी माथि यहीँ हेर न, यहाँ थाहा पाइहाल्छ नि तिमीले। सो त्यही हो, ह्याप्पी मम्मी ड्याडी ह्याप्पी होला। छोरा नपढी गिफ्ट ल्यायो भन्ला नि फेरि, त्यस्तो हुन्छ नि होइन। अलिअलि अब पढेर मेडल ल्याउनु र अनि नपढिकन अब साइकल लाइक 80-90 थाउजन्डको साइकल जित्नु भने धेरै हो नि होइन, लक्की भनौँ न एकदमै। सो त्यही हो, ल ब्रदरलाई पनि thank you so much है आइदिएकोमा, नत्र ऊ आउँदैन थियो। ल बाई बाई। यहाँबाट बस पार्क गरेर ऊ चाहिँ अब धादिङ पुगेर पनि 2 किलोमिटर हिँड्नुपर्छ होइन, त्यही त। ल बाई है त, राइड सेफ है एकदमै। गयो गयो गयो। सो त्यही हो, साइकल गयो साइकल उसले एकदमै राम्रो चलाउँछ। अलिक पाहाडको बाटोमा रहेछ क्या, धादिङबाट 2 किलोमिटर माथि भने यस्तो पाहाडकै बाटो त पऱ्यो नि होइन। सो त्यही हो। अनि अर्को गिभ अवेको लागि पनि यो guys are ready I think है। यहाँबाट अब म के गिभ अवे दिन आँटेँ भनेर जान आँटिरहेको छु, त्योभन्दा अगाडि चाहिँ चिया खाऊँ अनि दाहरूलाई एकछिन भेटौँ होइन। सो नयाँ मोडलको साइकलहरू पनि आयो होला, यो भिडियोमा होइन अर्को भिडियोमा कभर गर्छु म अहिले चाहिँ। सो त्यही हो है त, एकछिनमा भेट्नु ल, चिया खान्छु अनि त्यसपछि। सो अल राइट गाइज है, अहिले भर्खर आएर चाहिँ एउटा कुरा सम्झेँ क्या मैले, भाइलाई त्यत्रो 90,000को साइकल दियो, तर मैले हुन्छ नि 8-9 हजारको एउटा हेलमेट दिन सकेन क्या, अघि बिर्सेछु है। भाइ अब फेरि टाढाबाट आएको मान्छे, अनि I have हुन्छ नि लाइक यो पन्जा एकदम मन परायो क्या, कलर वाइज पनि, अनि क्या फिटिङ क्या मेरो हातमा चाहिँ, त्यही भएर I got this पन्जा है। कति पऱ्यो भनेको लाइक प्राइस चाहिँ भन्नु भएन, लिएर जाऊ रे अब होइन, लिएर जाऊ भनेपछि अब जानु परिगयो नि है। सो एकदम मन परेको थियो मलाई यो पन्जा चाहिँ, it's good भनौँ न। लाइक नियन नियन कलरको फिनिसिङ रहेछ, अनि ग्रे कलरको, पछाडि चाहिँ पुरै ग्रे छ, मोबिलहरू अलिअलि देख्छ है, मोबिल आयो भने चाहिँ, नत्र धुलो सुलो चाहिँ देख्दैन। सो भाइलाई एउटा हेलमेट दिनुपर्ने मैले अहिले आएर पो सम्झिरहेको क्या, I am feeling so bad for this है। अनि अहिले चाहिँ हामी अब जोर्डन्सको गिभ अवे गर्न जान आँटेको, गिभ अवेमा के के गर्नुपर्छ भनेर यो आजकोमा चाहिँ सरप्राइज है गिभ अवे फेरि। लाइक आजको टार्गेट भनेको चाहिँ दाइको 6000 फलोवर्स है, 6000 पनि होइन, 6000 7000 अराउन्डको छ होला, 6600देखि 7000 छ, 10,000 पुऱ्याउनु पऱ्यो। एक दिनमा 10,000 पुग्यो भने you will get 5वटा जोर्डन है, लाइक 5वटा मान्छेलाई फेरि है, not for only one people, तर त्यो 5वटा मान्छेमा तपाईँहरूको घरको फ्यामिली पर्न नि सक्छ क्या। ओहो सरी सरी सट्टै यता आइदिएर क्या। सो 5वटामा 5वटै तपाईँको फ्यामिलीलाई नि पर्न सक्छ, दुईवटा नि पर्न सक्छ, एउटा नि पर्न सक्छ, पर्नै नसक्ने नि सक्छ है। सो त्यही भएर चाहिँ आजको भनेको जोर्डन पनि तपाईँलाई छानी छानी क्या, जुन मोडलको भन्छ त्यही मोडलको हुन्छ नि, तपाईँले गुगलमा सर्च गर्नु, तपाईँलाई जुन मोडलको चाहिन्छ भने त्यही मोडलको will provide. अनि आजको एम भनेको चाहिँ 10,000 फलोवर्स पुग्नुपर्ने है, लाइक अराउन्ड कति 3000 मात्र बढ्नुपर्ने। सो गएर चाहिँ फलो गर्नुपर्ने हुन्छ द फुड्सलाई, अनि त्यति गरे बापत चाहिँ युल गेट 5वटा जोर्डन। तर 5वटा कसरी पाउँछ एक दिनमै, लाइक मैले भोलि बिहान भिडियो हालेँ, पर्सि बिहानसम्म पुग्यो भने 5वटा, अनि 2 दिन भयो भने 2 दिनमा पुग्यो भने चाहिँ 4वटा, 3 दिनमा पुग्यो भने 3टा है, अनि 10 दिनमा पुग्यो भने तिनटै, फेरि तिनवटा चाहिँ लिमिटेड हो क्या, 3 दिनभन्दा उता गऱ्यो भने चाहिँ 3टा चाहिँ हुन्छ हुन्छ क्या। सो 24 घन्टाभित्र पुग्यो भने चाहिँ युल गेट 5वटा, चान्सेस चाहिँ बढी हुन्छ नि त होइन। सो यस्तो पाराले गेम खेलाउन आँटेँ मैले चाहिँ है। कस्तो छ आइडिया, कमेन्ट डाउन बिलो। आहा धरहरा त। सो मैले अल्सालाई नै आज ल्याउने भनेको, अनि फेरि कोकोलाई एक्लै छोड्नु भएन नि त पप्पीलाई, त्यही भएर अनि अल्सा चाहिँ अहिले म घर गएर भेटाइहाल्छु है तपाईँहरूलाई। के हो डोजर त आमामा ट्याक्सी कुचाउँला जस्तो गरेर बसिरहेको रहेछ है। त्यसले त अलिकति छुयो भने ट्याक्सी कुचिन्छ होला है ड्यामडुम। धरहरा बवाल देख्यो यार तर। सो गाइज है यो चाहिँ धरहरा भयो, धरहराको पछाडिपट्टि भयो यो चाहिँ होइन। म तपाईँहरूलाई लोकेसन पनि देखाउँछु कुनै दिन अब होइन, यसो जुत्ता किन्न मन लाग्यो भने आउँदा हुन्छ। मेरो नाम युज गर्नु, 500-600 रुपियाँ डिस्काउन्ट त मजाले दिन्छन् क्या, लाइक हुन्छ नि स्पेसल अर्डर्सहरू पनि गर्न सक्नुहुन्छ। टक्क लाएर आफूलाई यस्तो यस्तो चाहियो भनेर कस्टम जुत्ताहरू क्या, अब यस्तो यस्तो कार्टुन चाहियो, यस्तो यस्तो चाहियो भनेर पनि बनाउँछन् है त्यहाँ चाहिँ, बबाल छ क्या। जस मैले अहिलेसम्म जोर्डन कति 6-7वटा जोर्डन लग्यो होला यताउता गर्दाखेरि, इभन अहिले लगाएको जुत्ता पनि त्यहीँको है, बबाल छ। जस क्वालिटी चाहिँ पैसा तिरे बापत क्वालिटी एकदमै वर्थ इटवाला छ क्या। सो यहीँ हो है रबिया सेन्टर रे पहिलाको चाहिँ the foods. दाइ बिजी छन् जस्तो छ। सो अल राइट गाइज है, पछाडि जुत्ता देख्न सक्नुहुन्छ तपाईँले, यहाँभरिको नै जुत्तामा चाहिँ गिभ अवे जुन चुज गरे पनि हुन्छ तपाईँहरूले नै है। सो ओनरको मुखबाट सुनौँ न के के गर्ने के के नगर्ने भनेर चाहिँ। सो हेलो दाइ, सन्चै हुनुहुन्छ?
राजकुमार।
सो गिभ अवे राखिदिउँ भने होइन, मेरो पनि अलिकति हुन्छ नि सब्सक्राइबरहरूलाई हेल्प हुन्छ नि त।
अँ, गरिदिने। तिम्रो सब्सक्राइबर्स बढाउनु त हो नि, हाम्रो पनि अब फलोवर्स अलिअलि बढिहाल्छ तिमीले गर्दा।
त्यही त, त्यही त, अनि त्यही त, त्यही त, त्यही त, कोलाबोरेसन भनौँ न होइन, यत्रो बढिया छ केही दिउँ भनेर आज भर्खर साइकल गिभ अवे गरेर आएँ 90,000को साइकल।
हो।
सो त्यही हो, यताको चाहिँ होइन, यताको चाहिँ है फेरि जुत्ताहरू यतातिरको टक्क तपाईँको उसमा।
ए अँ अँ, ब्रान्डेड यतातिर सबै, यता सबै not original one but branded सबै राम्रो खाले।
त्यही त, त्यही त, एउटा प्रिफर गर्नु पऱ्यो भने तपाईँले कुन प्रिफर गर्नुहुन्छ?
My favourite भनेको त्यही हो, जोर्डन फोर्सहरू नै छ अहिले चलिरहेकोहरू।
मैले व्हाइटमा चाहिँ लगाएको थिएँ सायद।
अहिले तिम्रो कुनै अर्को what the
मैले यसमा चाहिँ लगाएको थिएँ सायद, तर अलिक निलो निलो थियो मेरो पछाडिको। सो ल भनिदिनु न त के के गर्ने दाइ टक्क लाएर।
अब के भन्ने त्यो, अब हाम्रो गिभअवेमा के हुन्छ भने फर्स्ट डे हामीले एनाउन्स गरेको फर्स्ट डे नै अब हाम्रो टार्गेट मिट गर्यो। लाइक अहिले 6600 छ, 10,000 क्रस गर्यो एक दिनमै हो भने चारवटा जुत्ता राजकुमार अब जो जसले हेल्प गरेछ त्यसमध्ये सेलेक्ट गरेर है, अनि चारजनालाई
त्यही त, त्यही त, त्यही त, चारजना जस्तै एउटै फ्यामिलीले चारजना पर्न सक्छ?
अब what ever पर्छ चारवटा जुत्ता दिने हामीले गिभअवे गर्ने नि भयो।
कम त्यही त, कम्प्युटराइज सिस्टमले हुन्छ सबै।
अब एक दिनमा पुगेन, दुई दिन भयो भने चाहिँ तिनजना तिनवटा जुत्ता त्यो सकभर चाँडै सघाउनु पऱ्यो र पर्ने चान्सेस धेरै हुन्छ।
3000 ए तिनवटा। त्यही त, त्यही त, त्यही त, लाइक जुन चुज गरे नि हुने यहाँभरिको, यहाँभरिको सबसे महँगो कुन हो दाइ?
मजाले पर्ने सेलेक्ट गरिसकेपछि त्यो पछि त्यो चुज गर्ने त्यही जोर्डन फोरको फर्स्ट कपी त हो नि, सेकेन्ड कपी सबै 6500 हो, फर्स्ट कपी चाहिँ महँगो छ।
भन्नु न, भन्नु सबसे महँगो। हेरौँ न एकचोटि, सबजनाले यही लिँदा हुन्छ है।
फर्स्ट कपी सबै यिनीहरू हो, फर्स्ट कपिजहरू थुप्रो छ फर्स्ट कपी चाहिँ।
बबाल हो।
त्यो आफ्नो ठाउँमा छ होइन, महँगो सस्तो भन्दा पनि अब आफ्नो आफ्नो टेस्ट अनुसार हुन्छ।
त्यही त, त्यही त, त्यही त। अनि वान डेमै नभएर 12 आवरमै भयो भने ल भन्नु न,
होइन, त्यो ल पाँचवटा दिउँला नि त, नो वरिज हो, नो 12 आवर्समा है।
ल स्योर हो 12 आवरमा?
अब वान डेमा सक्यो, सेकेन्ड डे भयो भने चाहिँ अब तिनवटा गरौँला, थर्ड डे भयो भने त दुइटा मात्र फेरि है। सो मेक it एकदम फास्ट।
दुइटा त अलिक कम होला होइन, तर हुन्छ हुन्छ दुइटा।
थर्ड डे पुरा त्यो त हाम्रो अब यो तिम्रो फलोवर्स हाम्रो नयाँ यो प्लेयर्सहरूमा डिपेन्ड हुन्छ नि।
दुइटा चाहिँ किन राख्यो भन्दाखेरि तपाईँ जति छिटो गर्नुभयो तपाईँको चान्स त्यति बढी हुन्छ क्या होइन। सो त्यही हो, दुइटा पनि भेराइटी छ नि टन्ने। म सबसे आयो भने चाहिँ सबसे महँगो चुज गर्नुपर्छ।
ब्रान्डेड छ, not to worry
सो त्यही हो।
होइन, नो वरी।
अनि अरू यता आउनु न दाइ ल, अनि अरू केही?
अब त्यस्तै हो, राजकुमारको यो प्रोग्रेस देखेर मलाई एकदम प्राउड फिल हुन्छ कि म त सबै कस्टमरलाई भन्छु राजकुमारको पसल हो भनेर।
हावा हावा दाइ, अलिअलि डिस्काउन्ट छ कि छैन?
सिरियसली राजकुमारको नाम लिएर आउनेलाई स्टिल मैले फेस्टिभलसम्मलाई मात्र भनेको थिएँ, तर स्टिल अहिले पनि म पर प्रोडक्ट कुनै पनि जुत्तामा फिक्स प्राइसमा म 500 डिस्काउन्ट दिइरहेको छु स्टिल पनि राजकुमारको नाम लिएर आउनेलाई चाहिँ।
स्टिल पनि? ए ल ल ल, त्यही त, त्यही त, त्यही त।
अब हाम्रो प्रफिट धेरै हुँदैन कि ब्रान्डेडमा, हामीलाई रिजनेबल प्रफिट हुन्छ अनि थोरै प्रफिट हुन्छ, त्यसमा हामीले राख्ने भनेको 500 डिस्काउन्ट राख्न साथ मलाई मर्का त पर्छ, त्यो पनि दिइरहेको छु मैले राजकुमारको नाम लिएर आउने दिइरहेको छु।
तर एउटा जबान दिएछ नि त होइन। सो त्यही हो है त दाइहरू। ल दाइ है, ल बाई। कस्तो जाम हो आमामामा है, यस्तो जाडोमा नि चिसो खायो यार। चिया खानुभन्दा चाहिँ चिसो प्रिफर गर्छु क्या म चाहिँ, अलिकति सुगरले गर्दाखेरि एनर्जी बढ्छ नि त। उफ। सो गाइस दाइले चाहिँ चारवटा भन्नुभएको छ, तर मेरो तर्फबाट एउटा जे होस् पाँचवटा मैले अघि भने जस्तै है, don't worry about that. अनि जस्तै आज गिभ अवे भयो अनि भोलि बिहान आउँछ नि त भिडियो त, जस्तै भोलि बिहान चाहिँ 8 बजीतिर अपलोड भयो, पर्सि बिहानसम्म if 10K reach गऱ्यो भने बच्चादेखि लिएर ठुलोसम्म है यो चाहिँ सबैलाई। आन्टी कस्तो तर्सिनु भयो, सरी मेरो गल्ती त छैन होइन, त्यही पनि। सो 10K reach भयो भने पाँचवटा, पर्सि अब सेकेन्ड डे छ भने तपाईँलाई चारवटा, थर्ड डे छ भने तिनवटा, अब थर्ड डे पछि जति दिन लाग्छ त्यसपछि तपाईँहरूलाई तिनवटामै लिमिटेड हुन्छ है, तिनवटा चाहिँ तपाईँहरूले पाउँछ पाउँछ फर स्योर है, यो चाहिँ मेरो ग्यारेन्टी। अनि कतिजनाले अब फेक हो ए जोर्डन सोर्डन यताउता दिँदैन भन्ने चाहिँ नगर्नु, किनभने कम्प्युटराइज सिस्टम हुन्छ। अस्तिको गिभ अवे पनि आज देखिहाल्नुभयो, भाइलाई दिएर पठाइदिएको मैले होइन, त्यही त हो नि गाइज। ट्राफिक दाजु, ट्राफिक दाजु, पन्जा बाबा लाग्यो यार मलाई चाहिँ, लाइक it's so comfortable क्या हुन्छ नि। अलिकति अब ड्युरेबिलिटी चाहिँ कति छ यसको चेक गर्नुपर्छ, नत्र लुक्स वाइज चाहिँ it's good क्या। उफ जम जम जम, कस्तो खालको ट्याक्सी हो यो त, ले भ्याएको त जस्तो ट्याक्सी रहेछ। सो गाइज है, गिभ अवेको बारेमा तपाईँहरूले थाहा पाइहाल्नुभयो। अनि विनर चाहिँ कसरी सेलेक्ट हुन्छ भन्दाखेरि चाहिँ विनरको लागि चाहिँ तपाईँहरूले मेरो इन्स्टाग्राममा गएर एउटा फोटो छ है गिभ अवे अलर्ट भनेर, त्यहाँ गएर चाहिँ तपाईँहरूले टक्क लाएर होइन, पाँचजनालाई मेन्सन गर्नुपर्ने हुन्छ। त्यो मेन्सन गरेकै भरमा चाहिँ तपाईँहरूले जुत्ता जित्न सक्नुहुन्छ है। अस्तिको पालि पनि सेम थियो है, यो पालि पनि सेमै छ। यो पालि चाहिँ के हुँदैछ भन्दाखेरि I'm gonna choose 5 person है, 24 आवर्समा 10K पुग्यो भने जब 3500 त अनि हाम्रो होइन, टक्क सबजनाले दिदीको, दाईको, अङ्कलको, आन्टीको जसकोबाट गरिदिए पनि हुन्छ, तर 3500 चाहिँ कटाउनु पऱ्यो क्या। अब 6500 छ, 35 गऱ्यो भने अब ठ्याक्क 10K हुन्छ। युल गेट पाँचवटा है। तपाईँको परिवारले दुईवटा नि पाउन सक्छ, तिनवटा नि पाउन सक्छ है। डिपेन्ड्स अन तपाईँहरूले मेन्सन गर्नु भएको छ कि छैन स्टोरीमा होइन, द फुड्सलाई र मलाई चाहिँ। अनि कमेन्टमा पनि यसो पाँचजनालाई यसो मेन्सन गर्नुपर्ने हुन्छ। त्यसपछि you got a chance to win Jordans। कतिको त रहर होला होइन, अब कहाँ सबले अब भन्ने बित्तिकै कहाँबाट पैसा हुन्छ होइन, कतिको त रहर हुन्छ तर किन्न सके हुँदैन क्या है। कतिजनालाई चाहिँ मैले त किन्न सक्नेहरूको कुरा गरेको छैन, किन्न नसक्नेहरू योभन्दा एक वर्ष डेढ वर्ष अगाडि इभन मैले सोच्नु पर्थ्यो क्या जोर्डन्सहरू यताउता भनेर, अब त्यत्रो 7-8 हजारको जुत्ता कहाँबाट लाउनु होइन। सो त्यही हो, अहिले चाहिँ अलिअलि छँदैछ। सो तपाईँहरूलाई पनि यसो होइन अपर्च्युनिटी हुन्छ नि त, यसरी पाउँछ भनेर। सो त्यही हो गाइज, टक्क लाएर मेन्सन गर्नु होला होइन, अरू के भन्नु छ र।